पनि फुटेर यस्तो बिजोग भएर तरकारी हो, तपाईँहरूले कमेन्ट गर्नु होला। यो बाँस चाहिँ मैले काट्नुपर्ने हुन्छ। घाँस पनि त्यसरी बाँधिदिएँ मैले चाहिँ। आज एक घन्टामा पनि पुग्दिनँ होला सायद उकालो। ढाड दुखेर मरे। कुम्फू खेल्नुलाई पुरा ट्रेनिङ लिएको छ त्यसले चाहिँ। लिन आउनुभएको होइन? गर्लफ्रेन्डले भए छोडिरहेको थियो होला, रुगा मारेकोले छोडेन भन्छ। एउटा खुट्टा राखिदिनु ल। Hello everyone, welcome and welcome back my new vlog. तपाईँहरूलाई स्वागत गर्न चाहिँ आजको मेरो न्यू डे न्यू भ्लगमा। आयो हजुर एकदमै आराम हुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु साथीहरू। अनि अहिलेसम्म कपडा धुँदा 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 गरेर बसिरहेको छु। आज चाहिँ शनिबार हो साथीहरू, अनि शनिबार तर 12:30 झन्डै 1 बज्न आँटिसक्यो। अनि त्यो हिजो शुक्रबार चाहिँ हाम्रो डेलिभरी आएको थियो, अनि राति उतै बस्यो, डेलिभरीहरू गराएर राति बस्यो। त्यही भएर म चाहिँ बिहान आएको अफिसबाट, अनि अफिसबाट आएर चाहिँ खानासाना खाएँ, एकछिन बसेँ। अनि त्यो त भएन, छिटै डेलिभरी पनि भयो, सुत्यो। अनि त्यो कपडाहरू पनि धोइसकेँ। अब चाहिँ जानुपर्ने हुन्छ के काम गर्न, त्यो त तपाईँहरूले अगाडि भिडियो अन्तिमसम्म हेरेर थाहा पाइहाल्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। अनि मेरो 2025 लागेपछिको न्यू भ्लग चाहिँ तपाईँहरूले यति धेरै माया गरिदिनु भयो होइन, त्यसरी नै अझै अगाडि पनि अरू भिडियोमा, आगामी दिनहरूको भिडियोमा पनि माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, नकाटिकन हेरिदिनुहोस्। अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि पहिले नै सब्सक्राइब गर्नुभएको छ भने बेल नोटिफिकेसन अलमा सेट गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि अब म चाहिँ काममा जानुपर्ने हुन्छ। पुरा हात चिसो छ नि त धेरै नै, हात पनि फुटेर यस्तो बिजोग भइरहेछ। अब एकछिन यहाँ एकछिन घाम ताप्छु, एकछिन घाम ताप्छु भन्दा पनि दिन जान्छ। एकछिन यहाँनिर घाममा एकछिन बस्छु, हातहरू सेक्छु, अनि त्यसपछि म चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु होला है। यो सुकाउनु भएको छ आमाले, यो को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु होला। यो चाहिँ तरकारी हो, के तरकारी हो तपाईँहरूले कमेन्ट गर्नु होला। कपडा त्यति धेरै थियो, सबै धोएर सुकाइदिइसकेँ। यो जाडो महिनाको सबैभन्दा खराब चाहिँ कस्तो हुन्छ भने एकचोटि लुगा धुनु पऱ्यो भने यति थुप्रिन्छ क्या। अब जाडो हुन्छ नि त, जाडो महिनामा चाहिँ अब धेरैवटा लुगा लगाइन्छ, अनि लुगा धुनै गाह्रो क्या। अनि यति धेरै कपडा थियो, अहिले धोएर सकेँ। अनि यो कपाल काट्नु नपाएर चाहिँ मेरो चाहिँ पुरा सुँगुरको जग्गा जस्तै भइरहेछ। अब कहिलेतिर हुन्छ काट्नुपर्ने चाहिँ, पुरै यता भइरहेछ। यो कपाल नकाटेपछि लामो भएपछि यस्तो बिजोक हुन्छ, बिहान नुहाएर जानुपर्ने पानीमा यति बिजोक हुन्छ, यति बिजोक हुन्छ। र त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ खुकुरी अनि यो चाहिँ हात्यारी भन्छ, यो बोकेर म चाहिँ यहाँ तल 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 खेतमा झरेको छु। अनि के को लागि आएको भन्दाखेरि यहाँनिर छ यो बाँसहरू, यो बाँस चाहिँ मैले काट्नुपर्ने हुन्छ। हाम्रो चाहिँ गाई ब्याउनु लागिरहेछ नि त, अनि गाई ब्याउनु लागिरहेछ। अनि गोठको लागि चाहिँ चित्रा छैन होइन, चित्रा त छ अलिअलि, तर अब बाछाहरू राख्ने त चित्रा त धेरै चाहिन्छ। त्यही भएर म चाहिँ यहाँ एकछिन बाँस काट्नु भनेर झरिरहेको छु चित्राको चुयाको लागि। यति तल छ, यति तल छ होइन साथीहरू, माथि छ कि घर चाहिँ। यहाँदेखि उँधो त अब यो भनेको लास्टै खोलाको छेउै हो क्या। यहाँ यो खेत अन्तिम हो, यहाँदेखि उँधो त पुरै भिर छ, भिरमुनि खोला छ। अब म चाहिँ अन्तिममै अन्तिममै आइसकेको छु। अब यहाँनिर बाँस काट्नुपर्ने हुन्छ, अनि बाँस काटेर लगेर जानुपर्ने हुन्छ। अब धेरै त सक्दिनँ होला आज, टाइम पनि धेरै छैन, कति सक्छु कति पातको लागि चित्राको लागि बाँस काट्छु, लगेर जानुपर्ने हुन्छ। अनि घरमा पनि कोही हुनुहुन्न, आप्पा पनि गोठालो जानुभएको छ, आमा पनि कामले मासतिर जानुभएको छ, घरमा कोही छैन। फेरि अब धेरै बेर यहाँ काम गरिदिएर पनि भ्याइँदैन क्या। अब घरमा कुखुरा छ नि त, कुखुरालाई अब चारो पानी गर्नु पऱ्यो, के के हुन्छ एकछिन एकछिनमा हेरिरहनु पर्छ। अब अलिअलि घाम गएपछि फेरि रातो बत्ती पनि जोडिदिनु पर्ने हुन्छ। त्यही हो, अब एकछिन काट्छु, कति काट्छु अनि लगेर जानुपर्ने हुन्छ साथीहरू। चाहिँ बाँस छ यहाँनिर, यहाँ मुनि चाहिँ यस्तो भिर छ नि, यो पारिपट्टि देखेको थिएँ, त्यो पारिपट्टि देखेको छ नि, त्यो पारिपट्टि चाहिँ खरबारी हो। यहाँ मुनि यस्तो खतरा भिर छ, यहाँदेखि झऱ्यो भने चाहिँ एकचोटि तल खोलामा आए पनि भन्नु पाइँदैन होला लड्यो भने। हाम्रो घर चाहिँ यहाँदेखि कति माथि कति माथि छ क्या, धेरै माथि छ। अब चाहिँ म ट्याकट्याक टुकटुक बाँस काटिहाल्छु, अहिले फेरि ढिलो हुन्छ होइन। यहाँ मैले अलिअलि बाँस ढालिसकेँ, एउटा दुईवटा तिनवटा अनि चारवटा ढालिसकेँ। यो चाहिँ अड्क्यो माथि, अहिले चाहिँ तान्नु गाह्रो होला जस्तो। अब चारवटा चाहिँ ढालेँ, अब यसलाई टक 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 गिड्छु पहिले, अनि त्यसपछि अरू झार्नुपर्ने हुन्छ। अब कतिवटा झार्ने कति लानुपर्ने त्यो त यति लानुपर्ने त साध्यै नै छैन आज, तर कति सक्छु भन्ने कुरा मात्रै हो।
अब यसलाई म गिर्छु अनि अरू फेरि ढाल्नुपर्ने हुन्छ। यतिले मात्रै त पुग्दैन। यो एउटा चाहिँ यस्तो मजाले अड्क्यो होइन, कुरै नगरौँ, यति मजाले अल्झ्यो। यसलाई तान्नु गाह्रै गाह्रै होला जस्तो छ। अहिले तानेर देखाउँछु, अब एकछिन गिर्छु। ल भारी चाहिँ रेडी भयो। अब यति नै लगेर जाने भयो, किनभने घाम निकै माथि निस्किँदैछ नि त। अनि मैले चाहिँ कुखुरालाई बत्ती बालिदिएको छैन क्या अरूभन्दा नि। कुखुरालाई बत्ती नबालिदिएकोले गर्दा अब यो घाम गएपछि त चिसोले सबै कक्रेर मर्छ, त्यही भएर निस्किनु पर्ने हुन्छ। फेरि भारी पनि गह्रौँ छ क्या। यहाँ चाहिँ 10वटा टुना छ, 10वटा टोड छ, 10 टोडको 2 पात जति हुन्छ होला, 10 टोड छ। अनि यो मात्रै भए त के हुँदैन थियो। अनि त्यो घाँस पनि लाने भनेर सोचिरहेको छु। सकेछु भने घाँस लान्छु, घाँस चाहिँ सकिनँ भने चाहिँ घाँस चाहिँ लाँदिनँ। यो यति गह्रौँ छ होइन। यो अब चित्रा यहीँ चुया केलाएर लाँदाखेरि त अब यहीँ चाहिँ यो चुया केलाएर लाने हो भने त 2 पात चित्राको कति पनि हुन्थ्यो चुया होइन। तर यो अब बाँसै लानुपर्ने भएकोले चाहिँ निकै गह्रौँ छ। अब फेरि यस्तो उकालो यस्तो उकालो छ भन्नुहुन्छ नि, यहाँ देख्न सक्नुहुन्छ। यताबाट निस्केर माथि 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 यो डाँडा काटेर अझै कति जानुपर्छ कति जानुपर्छ, धेरै माथि छ क्या। अनि त्यही हो, अब यो घाँस पनि यहाँ बानी हेर्छु, सकेछु भने लान्छु, सकिनँ भने घाँस चाहिँ लाँदिनँ। अब घर लाग्यो साथीहरू। घाँस पनि त्यसरी बाँधिदिएँ मैले चाहिँ, सजिलो हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन। यो त खुस्क्यो, यो त झरेछ त यार। घाँस पनि यहीँनिर बाँधिदिएको छु, हेरौँ कतिको सजिलो हुन्छ होइन। यसरी घाँससहित बाँस पनि बाँधिदिएको छ। अब बोक्नु चाहिँ कतिको सजिलो हुन्छ थाहा छैन। यो मैले बाँस गिर्नु भनेर लिएर आएको थिएँ आरी चाहिँ, तर यो आरीको चाहिँ यसले अब यो भारी मात्रै हुने भयो, यस्तो अप्ठ्यारो भयो, यसले गिर्दै गिरेन क्या, यो अप्ठ्यारो भयो अनि यसले गिर्न, यो भारी मात्रै हुने भयो। अब हेरौँ कतिको सकिन्छ सकिँदैन, गाह्रो छ साथीहरू। उकालो नभए त ठिकै हुन्थ्यो, उकालो धेरै छ। ट्राई गरौँ, सकिन्छ भने घाँस छोडिदिएर बाँस उसार्दै फेरि घाँस पालो पालो गर्दै लानुपर्ने हुन्छ। धेरै टाढो भएकोले गर्दा चाहिँ मैले अब कता फेरि फेरि लिन आउनु भनेर एकैचोटि निकालौँ भनेर चाहिँ सोचेको के। यो घाँस त धेरै थिएन नि त, यो माथि यो एउटा डाँडा काटेपछि घाँस त त्यहीँ छोड्दा हुन्थ्यो, गोठ त्यहीँ थियो। अब बाँस त उता लान जाने हो भनेर मैले चाहिँ सोचेको। हेरौँ अब कस्तो हुन्छ, सकेछ भने लगाउँला, नसकिन्छ भने यसलाई बाई बाई घाँस।
A few moments later.
साथीहरू देख्न सक्नुहुन्छ मेरो हालत चाहिँ यस्तो छ है। म आज 1 घन्टामा पनि पुग्दिनँ होला सायद उकालो।
बिसाउँदै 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 हिँडिरहेको छु। अब नबिसाउ पनि कसरी होइन, यति गरम छ। बाँसको टुना चाहिँ 10वटा छ अनि घाँस छ एक काँध। अब फेरि बाटो उस्तै छ, यता घुम उता घुम, यस्तो छ खुड्किलाहरू। चिप्लेर अहिले थुत्ना कुच्चियो भने छैन। बिसाउँदै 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 निस्किने हो। यत्तिकै पुऱ्याउनु त पुऱ्याइने रहेछ, बाहिर चाहिँ नखुस्कियोस्। बाहिर चाहिँ खुस्क्यो भने यति दुःख पाइन्छ कि। अब यहाँ बिसाउनु पर्ने हुन्छ। ओह, यस्तै छ है साथीहरू गाउँले जिन्दगी। आज छुट्टी थियो र एक दिन यसरी काम गरौँ भनेको, काम गर्न पनि सकिन्न। अब झन् यस्तो उकालो बाटो छ झोरघारी झोरघारी। अब तपाईँहरूसँग एकछिन घर पुगेपछि मात्रै भेट्छु। लास्टै गलियो, लास्टै थाक्यो साथीहरू। ए हो, ढाड दुखेर मरे। आमामा, यस्तो बिजोगले ल्याइपुऱ्याएँ कि पुरै मुखै सुक्यो। यस्तो सबै देख्न सक्नुहुन्छ, पुरै रातो भयो जस्तो छ। यो सिक्रीले, यहाँको सिक्रीले क्या यसले, यो सिक्रीले फेरि यस्तो दुखायो कि यहाँनिर पुरै सिक्री नै भाँसिरहेको थियो। अब यो बाँस चाहिँ घर पुऱ्याउनु भनेको आपाले चाहिँ भन्नुभयो अब यहीँनिर फुटाउने, गोठे रहेछ, गोठे छ नि त, अनि किन त्यत्रो माथि घरमाथि पुऱ्याउनु, पछि फेरि झार्नुपर्छ भन्नुभयो। अब यहीँनिर चित्राको चुया यहीँ केलाउनुपर्छ अनि यहीँ बुन्नुपर्छ भन्नुभयो। मैले पनि नसकेको बेलामा ओके भनिदिएँ। अब यहाँ राखेर जान्छु म चाहिँ। घामहरू पनि जान आँटिसक्यो। अहिले घाम गयो भने त फेरि कुखुरा एकैछिन जाडोले गइहाल्छ क्या। त्यही माथि यसपालि यति धेरै मऱ्यो होइन, साउ पनि उठ्ला जस्तो छैन। दिनमा दुईवटा तिनवटा मर्छ, त्यो पनि अझ सानै भए त हुन्थ्यो। अहिले अब चारो खाएर ठुलो 2 केजी 2.5 केजीसम्मको भइसकिरहेछ, त्यतिखेर मर्दैछ नि त, अनि घाटा हुन्छ। ए यस्तो बिजोगले आइपुग्यो होइन। एक काँध त पुरै खलात खुलेतै भयो जस्तो लागिरहेछ, पुरै गरी खानु सकिँदैन रहेछ साथी हो, काम गरेर गरी खानु नसकिने रहेछ। त्यो सुन्तला रातै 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 फलिरहेछ। यो सुन्तला देखेर चाहिँ थुक ननिल्नु होला, यो सुन्तला चाहिँ हामीले राखेको पछि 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 खानु भनेर। अब अरू त यता यता सकिसक्यो, त्यति चाहिँ बाँकी छ, त्यो चाहिँ पछि खाने हो। थुक नलिनु है, हामीले खाएकै छैन क्या घरकोले, त्यही भएर अब यहाँ राखेँ मैले चाहिँ। अनि अब यो निस्किन्छु। यो कुखुरा चाहिँ घाम गएर पुक्का परेछ जाडोले। एउटा चाहिँ साथी बाँचौँ कि मरौँ भएछ त पल्लो छेउमा, अनि एउटाको खुट्टा चाहिँ यो चाहिँ कम्फू सिकेको साथीहरू, कराते सिकेको। ए नछाल्ने, तेरो दाजुलाई नछाल्ने, त्यहाँ कराते सिकाउनु देखाउँदैछ, छोड उता कराते देखाउँदै लौ होइन, भाग्दैन त यो बज्जी नि उता जा। हो त्यो चाहिँ कुम्फू, त्यो चाहिँ एकदम ट्रेनिङ प्राप्त है साथीहरू। कराते कोही भालेसँग पोथीसँग जुधाउनु मन छ भने सम्पर्क गर्नुहोला। कुम्फू खेल्नुलाई पुरा ट्रेनिङ लिएको छ त्यसले चाहिँ। यता छ यो ट्रेनिङ नलिएकोहरू चाहिँ। अनि एउटा चाहिँ ऊ पर त्यो चाहिँ साह्रै अब त्यसको चाहिँ अन्तिम अन्तिम अवस्था आए जस्तो छ त्यो पल्लो छेउमा त ऊ। अब यहाँनिर बत्ती सबै जलाइदिरहेको थियो, अब बत्ती फेरिदिनु पर्ने हुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ बत्ती यति जलेको छ, यति जलेको छ होइन। यहाँ हेर्नु यति छ बत्ती, पुरै नभएर यति छ यहीँ बत्ती। यहाँ चाहिँ बत्तीको खोलहरू फुटेकोहरू यति धेरै छ है। यो मात्रै जलेको छैन, यहाँभित्रको सबै जलेको छ। यस्तो गाह्रो छ कि जिन्दगी, बत्ती जलाएको जलाएकै जलाएको जलाएकै। यो बत्ती जलाउनु चाहिँ मेन चाहिँ यो परेवा हो, परेवा काटेर खान्छु कतिखेर म। अब यो दुईवटा बत्ती, यो पनि जलेको छ अनि त्यो पनि जलेको छ, दुइटै निकालिदिनु पर्ने हुन्छ।
के भन्छ उनीहरू? E for English, E for English होइन, ई फर। जाउँ जाउँ। हाम्रो यहाँ एलिसन दादा अब कुखुरा लिन आउनुभएको होइन, कुखुरा लगेर आज कुखुराको सुप खाने कि भुटन खाने कि सेकुवा खाने कि रोस्ट खाने कि खाने भनिदिनु त। खोइ भन्छ। अब अनि लाने भनेपछि त्यति भन्नु परेन। हाम्रो एलिसन दादा यहाँ कुखुरा लिन आउनुभएको छ, यहाँ कुखुरा जोखेर अब दिनुपर्ने हुन्छ। साह्रो रुगामार्गी लाग्यो अरे, अनि कुखुरा खाएर निको पार्ने हो नि त एलिसन दादा। रुगामार्गीले एलिसन दादालाई बरु गर्लफ्रेन्डले भए छोडिरहेको थियो होला, रुगामार्गीले छोडेन भन्छ हाम्रो एलिसन दादा, हो कि होइन भनिदिनु त। हो, यता हेर्नु त, गर्लफ्रेन्डले भए छोडिसक्थ्यो होइन, रुगामार्गी भएर मात्रै नछोडेको। अब यहाँ एलिसन दादालाई कुखुरा जोखेर दिनुपर्ने हुन्छ। कुखुराहरू एकदम चिसोले गर्दा समस्या भयो, त्यही भएर बेचिदिनु थालेको डङ्का डङ्। कत्रो लानु भने यस्तो कम्फू खेलेको लाने, यस्तो कम्फू खेलेको छ कि आमामा, त्यो त लानु भने त्यसले त होइन भुँडीमा बङ्की बङ हानिदिन्छ कि फेरि। कस्तो लाने भन्नु त? ओ कम्फुवाले त कता गएछ? ए यहाँ छ कम्फुवाले। ओ हेर्नु त, ए यस्तो कम्फू हान्ने लानु कि ए पङ्का पङ्का हानिदिन्छ सबैलाई। कुन लाने भन्नु? उयो खुट्टा तन्काएको लाने कि भुँडी तन्काएको लाने कि जिउ तन्काएको लाने? ल अब म यहाँ कुखुरा जोख्छु एलिसन दादालाई, अनि त्यस पछाडि एलिसन दादालाई दिइपठाउने होइन। मलाई एउटा खुट्टा राखिदिनु ल। हँ? खुट्टा? खुट्टा नराखिदिने? हँ? हाम्रो एलिसन दादाले कुखुरा लगेर गइसकेको छ। भरे एउटा खुट्टा चाहिँ राखिदिनु ल मलाई। अँ पखेटा राखिदिने। अब पानी पनि तातियो होला, तातो पानी तताएको छ। अब तातो पानी खाएर म चाहिँ जङ्गलतिर लाग्छु। हाई टोटा टोला, हाई भनिदिनु न। खै हाई भनिदिएको भागो। हाई। हजुर। के हो त्यो त टोला भनेको? हँ?
सानो मान्छेले कि कोको कोला भनेको तोतो तोला।
यो चाहिँ जङ्गलमा हिँडेको जङ्गलको स्याल हो, जङ्गली स्याल। हजुर तोता तोला। अब म एक मुख रक्सी खान्छु अनि त्यसपछि लान्छु जङ्गलतिर। आन्टी आन्टी अरे आन्टी खोइ नाक कहिले छाडेको? दुःख दुखेन? रोए रोएन? कसो गरेन? आज त मम्मीहरूले छोडेर जानुभयो त?
आउनुहुन्छ रे।
आउनुहुन्न? के हो? ठिक्क मोटु पातलु, उता मोटु यता पातलु, मोटो पातलु, मोटु पातलु जिन्दाबाद। दुईजना चाहिँ यत्तिकै हो साथीहरू, दिनभरि दिनभरि यिनीहरू काम पनि गर्छ, कराई कराई गर्छ। त्यही हो। अब मैले तातो पानी तातियो होला, अब तातो पानी तातियो होला भनेको त आगै मरेछ। म कुखुरा जोख्नु गएँ। अब यहाँ तातो पानी तताएर खाएर म जङ्गल सुतारलाई एक भारी सुतार ल्याउनु जान्छु। फेरि भोलिदेखि ड्युटी कुद्नुपर्छ साथीहरू, गाह्रो छ। आज एकछिन भ्याएको बेलामा टक्कसँगले अब यसो तातो पानी खाएर, तातो पानी खाने अनि ज्यान बनाउने अनि म जङ्गलतिर जाने।
A few moments later.
ल साथीहरू, फाइनली सुतारको भारी पनि पुऱ्याइसक्यो, रात पनि परिसक्यो। अब चाहिँ देख्न सक्नुहुन्छ हात काटेर यस्तो पिचुक पनि भयो। अब टक्कसँगले सुतार यति काट्यो, अब यता यता काटेर यस्तो बनायो, रात पनि पऱ्यो। अब भारी बोकेर घर टुई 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 जानुपर्ने हुन्छ, किनभने रात पनि परिसक्यो नि त। झमक्कै हो झमक्कै, एकैछिनमा रात पर्छ हेर अचेल। अनि आज चाहिँ ढाका डोको लगेर आएको थिएँ, अनि टक्क अब सुतार उठाएर घरतिर लागियो साथीहरू। लखर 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 लखर।
ल म चाहिँ घरतिर लागेँ, भिडियोलाई मजाले हेर्दै गर्नु होला। Bye bye. ल साथीहरू, खाना बनाएर पनि खाना खाइसक्यो, अनि चारो पानी पनि लगाइसकेँ। अनि म चाहिँ अब यहाँ सुत्न लागेको। अब एकछिन पढ्नुपर्ने हुन्छ। अनि त्यही हो, भिडियो चाहिँ कन्टिन्यू ल्याउन सकेको छैन, अलिकति बिजीले गर्दा पनि बिजी, अनि त्यस्तै कन्टेन्टहरू पनि हुँदैन। अब एक्जाम एकदम टाइट छ अहिले, कामहरू पनि धेरै छ, अनि ड्युटी पनि जानु पऱ्यो, त्यसले गर्दा कन्टिन्यू भिडियो चाहिँ गर्न सकेको छैन। त्यही हो साथीहरू, अब भिडियो चाहिँ ग्याप ग्याप हुँदै हुँदै आउँछ, माया नमार्नु होला। च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनुहोस्। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि चाँडै नै हाम्रो मोनिटाइजेसनको लागि वाच टाइम पनि पुऱ्याउनु छ, त्यसको लागि पनि हेल्प गरिदिनु भन्ने आशा गर्दै अहिलेलाई छुट्छु। अब अर्को भिडियोमा भेट्ने बाचाको साथ सबैजनालाई good night, have a sweet dream, bye bye साथीहरू। भोलि बिहानै उठेर अफिस जानुपर्नेछ है त। Good night.